आजको वचन छ अध्ययन जीवनभरि गर्नुपर्छ। भन्नुहोस् त, अध्ययन जीवनभरि गर्नुपर्छ। म यहाँ बेसी होइन, 5वटा वचन, किनभने समय कम्ती भएको हुनाले म धेरै लामो तान्न सक्दिनँ, चाहदिनँ, अनि धेरै वचन पनि ल्याउन चाहँदै पनि सक्दिनँ म यहाँ, किनभने हाम्रो समय एकदम लिमिटेड हुन्छ। पहिलो कुरो याद गर्नुहोस्, हामीले पढ्नमा ध्यान दिनुपर्छ। केमा अरे? तपाईँको नानीले पढ्नमा ध्यान दिएन भने तपाईँलाई खुसी लाग्छ? राम्रो लाग्छ? बाइबलले आज्ञा गर्दैछ हामीलाई अध्ययनमा अथवा पढाइमा ध्यान दिनु, बाइबल अध्ययनमा, यहाँ अरू कुरा होइन। पहिलो तिमोथी 4:13 यस्तो भन्छ, म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। फेरि मसँग भन्नु, सबैले भन्नुहोस् ल, म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। पावलले तिमोथीले यो चाहिँ के भन्छ नि, यो तिमोथीको पत्री भन्नुहोस्, अघि तपाईँ तीतसको पत्री भन्नुहोस्, अघि यो चाहिँ पास्टरल इपिस्टल्स हो। यो पास्टरलाई लेखिएको यो पत्रीहरू हुन्। यहाँ तिमोथीलाई पावलले के भन्दैछ, म नआउन्जेल, किनभने पावल तिमोथीदेखि धेरै टाढो छ। अब आफ्नो चेला, आफ्नो आत्मिक छोरालाई उसले के आश्वासन दिँदैछ त? म नआउन्जेल पढ्न भने के पढ्नु भनेको? बाइबल पढ्नुमा, बाइबल अध्ययन गर्नुमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। भनेपछि म नआउन्जेल चाहिँ यो तीनवटा कुरोमा चाहिँ ध्यान दिनु अरे। हेर्नुहोस् है, तपाईँले अर्ती पनि दिँदै हुनुहुन्छ होला, सायद तपाईँ एकदमै म्याच्योर्ड हुनुहुन्छ होला, तपाईँ प्रभुको सेवक पनि हुनुहुन्छ होला, शिक्षा पनि दिँदै हुनुहुन्छ होला। शिक्षा दिनमा भनेको छ नि त, यो हाई लेभलका कुराहरू हुन्। तपाईँले सिकाउनु हुँदैछ, तपाईँले अर्ती दिनु हुँदैछ, तपाईँले अरूलाई सम्हाल्नु हुँदैछ भने राम्रो कुरो हो। त हुँदाहुँदै पनि एउटा कुरो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, त्यो चाहिँ बाइबल अध्ययन। म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा ध्यान देऊ। Until I come, devote yourself भनेको, devote yourself, be serious, हलुको नल्याऊ, एकदम यो कुरोलाई एकदम सिरियसली, एकदम ध्यान दिनुपर्ने कुरो, लागि पर्ने कुरो चाहिँ डिभोट योरसेल्फ भनेपछि तपाईँले आफैलाई पुरा अर्पण गर्नु भनेको यो तीनवटा कुरोमा। हेर्नुहोस् है, अर्ती दिने व्यक्तिले पनि ध्यान भने शिक्षा दिने व्यक्तिले पनि अध्ययन चाहिँ गर्नुपर्ने रहेछ। Because learning is life long process. अध्ययन चाहिँ नि जीवनभरि चल्ने प्रक्रिया हो। पढिरहनु पर्छ, अध्ययन गरिरहनु पर्छ, किनभने त्यो तपाईँको निम्ति भोजन हो। परमेश्वरको वचन तपाईँको निम्ति के हो? भोजन हो। मैले अस्ति एउटा जग्गा प्रचार गरिराखेको थिएँ, मान्छेले दिनमा 2.5 किलोसम्म खान्छ अरे। कति अरे? 3 पल्ट 4 पल्ट खान्छ। अब बोन्डा चाहियो, मिर्ची चाहियो, बिचमा घरिघरि के अरे के भन्छ डोसा इडली पनि चाहियो, खाजा पनि चाहियो, 2 पल्ट खाना पनि चाहियो, चिया चाहियो, कफी चाहियो। आमामामा, कति खान्छौँ हामी? वचन कति खानुहुन्छ? वचन कति पढ्नुहुन्छ? वचन कति अध्ययन गर्नुहुन्छ? यहाँ त्यही भन्दैछ, यो कुरोमा तपाईँ डिभोट योरसेल्फ, यो कुरोमा ध्यान दिनु भनेको, लापरवाही नगर्नु भनेको विश्वासीलाई। पावलबाट तिमोथीलाई यदि यो अर्ती आउँदैछ भने, यो वचन तपाईँको निम्ति यत्रो म्याच्योर भएको तिमोथीलाई पनि त तिमी अध्ययन गर भन्दैछ। तपाईँ धेरै बिजी हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ धेरै व्यस्त हुनुहुन्छ, धेरै थाक्नुहुन्छ। त्यो हुँदा हुँदै पनि you have commitment toward the Lord. प्रभुप्रति तपाईँको समर्पण हुन आवश्यक छ प्रियहरू। अध्ययन तपाईँले गरिरहनु पर्छ। आमेन। अध्ययन गर्न छोड्नु हुँदैन। तपाईँले अध्ययन नगर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई लापरवाही गर्नुको, परमेश्वरलाई लत्याएको। तपाईँले परमेश्वरको वचन जुन दिन तपाईँले, म भन्छु नि, म as a Bible college director म तपाईँलाई भन्दैछु, यहाँ एज अ बाइबल टिचर तपाईँलाई भन्दैछु, तपाईँले जुन सर्टिफिकेट पाउनुहुन्छ नि, मान्छेले आज कतिजना हाम्रो स्टुडेन्ट छ, मेरो यहाँ डेभिड पनि आएको छ आज, पास्टर प्रेम गुरुङको छोरा, ऊ पनि मेरो स्टुडेन्ट हो, अहिले बिटिएच गर्दैछ होइन, ब्याचलर अफ थियोलोजी गर्दैछ। तपाईँले कतिजनाले गरिसक्नु भएको छ, गर्दै गर्छन्। यहाँ हैदराबादमा धेरै स्टुडेन्ट छन्, नेपालमा 800 स्टुडेन्ट छ मेरो, मलेसियामा झन्डै 700-800 स्टुडेन्ट छन्, हङकङमा 100 भन्दा बढी स्टुडेन्ट छन्। संसारभरि मेरो चार हजार कति निमित्त 4600 भन्दा बढी स्टुडेन्ट छन्। हुँदा हुँदै पनि म अध्ययन गर्छु। If you stop learning today, आज तपाईँले त्यति पढ्न अध्ययन गर्न बन्द गर्नुभयो भने नि you will be uneducated tomorrow. भोलि तपाईँ गएर अनपढ हुनुहुन्छ, अनपढ। तपाईँलाई साइन्स थाहा छ होला, म्याथ थाहा छ होला, ब्युटिसियन थाहा छ होला, मोमो थाहा छ होला, सब कुरो टेक्निक थाहा छ होला, वचन थाहा छैन भने तपाईँलाई केही थाहा छैन। किनभने यो चाहिँ संसारको कुराहरू हुन्, तर वचन चाहिँ आत्मिक कुरा हो नि त। आमेन। ताली बजाउँछ, जोडले बजाउनु कि बाहिरको ठुल्ठुलो स्पिकर आउँदा मात्रै ताली बजाउँछ तपाईँहरूले? वचन अध्ययन गरिरहनु पर्छ। आमेन। तपाईँ अन्तिम साससम्म तपाईँले अध्ययन गरिरहनु पर्छ। नम्बर 2, वचनलाई ठिकसँग छुट्याउन सक्नुपर्छ। जुन मान्छेले वचन पढ्दैन, अलिक बढो यसलाई, जुन मान्छेले वचन पढ्दैन, जुन मान्छेले अध्ययन गर्दैन, त्यो मान्छेले वचनलाई छुट्याउन सक्दैन त। यसै कारणले मानिसहरू झुटो शिक्षामा जान्छ। दोस्रो तिमोथी 2:15 भन्छ, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर अरे। तपाईँ अध्ययन गर्नुहुँदैछ भने नि तपाईँले you are what you God is approving you. तपाईँ अध्ययन गर्नुहुन्छ भने नि तपाईँको निम्ति हो, अध्ययन गर्नुहुँदैछ भने अरूको निम्ति होइन। अनि त्यो परमेश्वरलाई राम्रो लाग्छ। आफूलाई परमेश्वरका ग्रहण योग्य तुल्याउने भनेपछि तपाईँ अध्ययन गर्नुहुन्छ भने परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्छ। आमेन। अध्ययन गर्नु भने चाहिँ परमेश्वरलाई राम्ररी चिन्नु, प्रभुलाई राम्ररी जान्नु हो। एउटा शर्ममा नपर्ने किसिमको कारदार जस्तो, जसले सत्यताको वचन सठिकसँग छुट्याउँछन्। भनेपछि एउटा शर्ममा जसले मान्छेले अध्ययन गरेको छ नि, त्यो मान्छे कहिले पनि शर्ममा पर्दैन। अध्ययन गरेको व्यक्तिलाई परमेश्वरले कहिले पनि तपाईँलाई शर्ममा पर्न दिँदैनन्। मुस्लिमले पनि बाइबल पढ्छ, अन्य जातिहरूले पनि बाइबल पढ्छन्, थाहा छ तपाईँलाई? अनि उनीहरूले यति साह्रो जान्दछन्, तपाईँले बाइबल अध्ययन गरेको छैन भने उल्टा तपाईँलाई सिकाएर पठाउँछ, उल्टा तपाईँलाई कन्भर्ट गरेर पठाउँछ। त्यसले म इस्लाम कबुल करता हुँ भन्नेसम्म तपाईँलाई बनाउँछ, किनभने त तपाईँभन्दा बेसी अध्ययन गर्छ उसले। डाक्टर जाकिर नायकलाई गएर हेर्नुहोस् न, आमामा, यो वचनको त यसो यसो निकाल्छ उसले। उसले कुरान मात्रै पढ्दैन, तर बाइबल पढ्छ उसले। मेरो विश्वासीहरू, मेरो मण्डलीहरू, तपाईँले कति बाइबल पढ्नुहुन्छ, कति अध्ययन गर्नुहुन्छ? कि चर्चमा आधा घन्टाको वचनले तपाईँको सप्ताहभरि चल्छ? आधा घन्टाको वचनले तपाईँलाई त्यो भोजन पुग्छ? तपाईँलाई केही एकदम दामी कुनै डिस ल्याएर दियो, चाख्नु मात्रै दियो भने कस्तो हुन्छ? हजुर, चाख्नुमा त म त पुरा खोसेर खाने मान्छे, म त मिठो लागेन पुरा प्लेटै म खोसेर खाने मान्छे। टेस्ट मजा लाग्छ, स्वाद राम्रो। वचनलाई तपाईँले टेस्ट मात्रै गर्नु हुँदैन, वचनले तपाईँको आत्मिक जीवनलाई के गर्नुपर्छ? हेलो, पेट भर्नुपर्छ, भोकै बस्नु भएन। आज धेरैजना मान्छेहरू वचनको भोका छन्, हुँदा हुँदै पनि वचनको तृष्णा भनौँ न, वचन चाहिँ उनीहरूले अध्ययन गरे पो हुन्छ त हौ, वचनलाई ध्यान दिए पो हुन्छ त हौ। मैले युट्युबमा 1000 वचन हालिसकेको छु। कति अरे? हेलो, 2009 देखि मैले वचन हाल्दै आएको छु। एउटा मान्छेले एउटा वचन हेऱ्यो भने 3 वर्ष लाग्छ त्यसलाई मेरो वचन सक्नु। अब कुरा गरौँ, म अध्ययनमा त्यसै त म सिकाउँदिनँ होला नि, अध्ययन गरेर सिकाउँछु होला। आज म यहाँ उभिएको छु त्यसै त होइन होला नि। राति सुतेको, तपाईँ सुतेको बेलामा म उठेर वचन बनाउने गर्छु। यसै कारणले गर्दा परमेश्वरले तपाईँको अध्ययनलाई ग्रहण गर्छ। अनि यहाँ इङ्ग्लिसमा यस्तो लेखेको छ, do your best अरे, पुरा बेस्ट दिनु, तपाईँलाई राम्रो भन्दा राम्रो समय तपाईँले प्रभुलाई दिनुपर्छ। आमेन। To present yourself to God, तपाईँले परमेश्वरलाई वचनद्वारा के गर्छ, तपाईँ उपस्थित गर्नुहुँदैछ। एज वान एप्रुभड, परमेश्वरले तपाईँलाई ठप्पा लगाएको होस्। As a worker who do not need to be ashamed and who correctly handles the word of truth, जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ के गर्छ अरे, सठिकसँग के गर्दछ यहाँ, जसले सत्यताको वचन सठिकसँग छुट्याउन सक्छ। तपाईँले अध्ययनै गर्नुभएको छ भने परमेश्वरको वचनलाई कसरी छुट्याउनु, कसरी परमेश्वरको वचनलाई कसरी बुझ्नु, परमेश्वरले कसरी हामीसँग प्रसन्न हुनु। जसले वचन जान्दछ नि त्यो व्यक्तिसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। यसै कारणले जीवनभरि नै तपाईँले बाइबल अध्ययन गर्नुपर्छ। हालेलुया। तेस्रो, वचन हृदयभित्र प्रशस्त गरी बास गर्नुपर्छ। के अरे सबैले भन्नुहोस् त, वचन हृदयभित्र प्रशस्त गरी बास गरोस्। कलसी 3:16 भन्छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस् अरे। कसको वचन? ख्रीष्टको वचन कसभित्र? हेलो, अरू होइन, तपाईँभित्र, व्यक्तिगत रूपमा तपाईँभित्र प्रशस्त रूपमा वचनले बास गर्यो भने तपाईँको जीवनमा वचनले काम गर्नु, तपाईँको जीवनमा वचन रहनुपर्छ, त्यसले बास गर्नुपर्छ। अध्ययन गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचनले के गर्छ? बास गर्छ। प्रियहरू, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ अरे। सिकाउनु पनि पर्छ, साथसाथै के पनि भन्दैछ, भजन पनि छ, स्तुतिगान पनि छ, आत्मिक गीत पनि छ। अनि के भन्दैछ? एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयमा प्रभुको निम्ति गाऊ भनेको छ। गाउनु पनि जरुरी छ। अघि गीत पनि गाउनु अरे, भजन पनि गाउनु, स्तुतिगान पनि गर्नु अरे, प्रभुको निम्ति हृदयबाट गाउनु अरे, ठिकै छ। तर गाउनु मात्रै सब कुरो होइन नि त, आराधना मात्रै सब कुरो होइन नि त। Is a part of worship, is a part of your life. यो चाहिँ आत्मिक जीवनको एउटा एक एकवटा अभिन्न अङ्गहरू हुन्, हुनै पर्ने कुरा हुन्, सङ्गतिमा गर्नुपर्छ हामीले। तर बिना वचनको सब कुरा अधुरा छ। याद गर्नु, अस्तिको पालि काठमाडौँबाट राजेश हार्डी राई जब आए, झन्डै 3 घन्टा होला सायद हामीले भजन गायौँ, आराधना गऱ्यौँ। मैले 5 मिनट मात्रै वचन बोलेँ। त्यो दिन मैले बेसी पनि बोल्न सक्थेँ, तर मलाई थाहा छ किनभने त्यो समयको लागि हामीले राखेका थियौँ, तर हर समय चल्दैन, हर समय चल्दैन। भजनको एउटा लिमिटेसन छ, आराधनाको एउटा लिमिटेसन छ। वचन चाहिँ हाम्रो जीवनमा धेरै आवश्यक छ, अध्ययन आवश्यक छ प्रियहरू। तब मात्र तपाईँले के गर्न सक्नुहुन्छ, तब मात्र वचनले चाहिँ तपाईँको हृदयमा काम गर्छ। जति वचन सुन्नुहुन्छ के आउँछ? रोमी 10:17 के भन्छ? Faith cometh by hearing and hearing cometh from the word of Christ. विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। भनेपछि विश्वास यदि आउनु हो भने तपाईँले वचनलाई के गर्नुपर्छ? सुन्नुपर्छ। वचन चाहिँ परमेश्वरको वचन हो। गफ गरेर विश्वास आउँदैन, भजन गाएर पनि विश्वास आउँदैन, आराधना गऱ्यो भने विश्वास आउँदैन, प्रार्थना गऱ्यो भने विश्वास आउँदैन, फास्टिङै बस्नुहोस् विश्वास आउँदैन। तर त्यसले तपाईँलाई सहायता चाहिँ गर्छ, विश्वास आउनमा सहायता गर्छ। तर विश्वास ल्याउने चाहिँ के हुन्? सिधै लेखेको छ, अब विश्वास सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ कहाँबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ भनेर रोमी 10:17 डिक्लेयर गरेको छ। अनि यो कुरोमा कसैले पनि मसँग डिबेट गर्न सक्छ। म भजन गाउने व्यक्ति हो, म आराधना गर्ने व्यक्ति हो, मेरो सेवकाई मैले आराधनाबाट सुरु गरेको हो, म जान्दछु। तर सबको आफ्नो आफ्नो भूमिका छ, सबको आफ्नो आफ्नो एउटा प्लेस छ। तर वचनलाई कुनै पनि कुरोले चाहिँ के गर्न सक्दैन, त्यसलाई रिप्लेस गर्न सक्दैन। त्यो वचनलाई कसैले पनि के गर्न सक्दैन, काट्न सक्दैन। यसै कारणले गर्दा के भन्दैछ यहाँ? ख्रीष्टको वचन तिमीहरूभित्र प्रशस्त गरी बास। अध्ययन गर्ने व्यक्तिको हृदयमा चाहिँ वचन याद हुन्छ। याद गर्नुहोस्, कति तपाईँले वचनमा ध्यान दिनु त मलाई थाहा छैन, कति समय तपाईँले अध्ययनमा बिताउनु त मलाई थाहा छैन, कति पढ्नुहुन्छ, कतिपल्ट वचन सुन्नुहुन्छ मलाई थाहा छैन। अनि वचन पनि सुन्नु हुँदैछ भने कसको वचन सुन्नुहुन्छ? किनभने कसरी वचनलाई छुट्याउनु, सत्य वचन कसरी छुट्याउनु थाहा नभएको हुनाले आज धेरैजना गलत शिक्षामा गइराखेको छ, झुटो शिक्षामा गइराखेको छ। मण्डलीलाई धेरै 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 सावधान हुने आवश्यकता छ प्रियहरू। आमेन। इङ्ग्लिसमा यस्तो लेखेको छ, let the message of Christ dwell among you richly as you teach and admonish one another with all wisdom through psalms, hymns and songs from the Spirit, singing to God with gratitude in your heart. चौथो वचन, ज्ञानमा प्रशस्त हुँदै जानु। के अरे? ज्ञानमा के हुँदै जानु अरे? ज्ञान कहाँबाट आउँछ? ज्ञान परमेश्वरको वचनबाट आउँछ। परमेश्वरले कसरी चिन्नुहुन्छ? वचनबाट चिन्नुहुन्छ। परमेश्वरको गुण कस्तो छ, स्वभाव कस्तो, कसरी थाहा हुन्छ? वचनबाट थाहा हुन्छ। परमेश्वर कति शक्तिशाली हुनुहुन्छ वचनबाट थाहा हुन्छ। परमेश्वर कति पवित्र हुनुहुन्छ परमेश्वरको वचनबाट थाहा हुन्छ। परमेश्वरले निको पार्नुहुन्छ कसरी थाहा हुन्छ? वचनबाट थाहा हुन्छ प्रियहरू। हालेलुया। वचनै थाहा छैन भने अनि के को लागि क्रिस्चियन भन्ने हो? किन चाहिँ आज प्रभुलाई हामीले धर्म कुनै धर्म परिवर्तन गरेको हो कि आज त्यो धर्म राम्रो थिएन र नयाँ धर्म आएको गरेको हो कि? होइन त, सत्य परमेश्वरको वचन हो। आमेन। अघि गाना गाउँदै थियो होइन, सत्य के हो हामीले चाल पायौँ, हामीले पायौँ स्वर्ग जाने। आमेन। त्यसै प्रभुले तपाईँलाई चुनेको होइन त, याद गर्नुहोस्। तपाईँलाई मन परेर क्रिस्चियन भएको होइन, मन परेर चर्च आएको होइन, प्रभुले तपाईँलाई चुनेको हुनाले। बाइबलले भन्छ before the foundation of the world, संसारको जग बसाल्नुभन्दा अगाडि परमेश्वरले तपाईँलाई ख्रीष्टमा चुनिसकेको थियो। आमेन। That's the reason you are here today. यस कारणले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ मेरो प्रियहरू। यसै कारण ज्ञानमा प्रशस्त हुँदै जानु, ज्ञानमा नि कन्जुस नहुनु, ज्ञानको कमी नहुनु। बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले के हुँदैछ अरे? नष्ट हुँदैछ। My people perish for the lack of knowledge. आज विश्वासीको कमी यही छ, ज्ञानको कमी। पैसाको कमी छैन विश्वासीलाई, धनको कमी छैन, बिल्डिङको कमी छैन, सब कुरो छ, तर एउटै कमी छ, त्यो चाहिँ ज्ञानको कमी। जसकोमा ज्ञानको कमी छ नि त्यो मान्छे दरिद्र हो, त्यो मान्छे गरिब हो। फिलिपी 1:9 भन्छ, म यसरी प्रार्थना गर्दछु। कसले? पावलले भन्छ, म यही प्रार्थना गर्दछु, ज्ञानमा र सबै प्रकारको विवेचनमा अथवा प्रकाशमा तिमीहरूको प्रेम झन झन प्रशस्तै हुँदै जाओस्। यहाँ प्रकाश पनि लेखेको छ, त्यहाँ प्रेम पनि लेखेको छ, तर साथमा एउटा कुरो लेखेको छ, ज्ञान भन्ने कुरो। अर्को ट्रान्सलेसनमा, यसमा अझ राम्रो छैन। अच्छा ठिकै छ, ओके, यो यहाँ प्रकाश विवेचन भने त विवेचन त अब नेपाली बोल्नेहरूलाई पनि थाहा हुन्छ विवेचन भने के हो। त्यो प्रकाश रिभेलेसन भनेको। ओके, मेरो यही प्रार्थना छ, ज्ञानमा चाहिँ के हुँदै जानु अरे, प्रशस्त हुँदै जाओस् भनेको। पावलको इच्छा थियो, हरेक पास्टरको इच्छा हुन्छ उसको मण्डली चाहिँ ज्ञानमा प्रशस्तै हुँदै जाओस्। आमेन, हालेलुया। तपाईँ ज्ञानमा प्रशस्त हुँदै जानुहोस्। ज्ञान चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि यो ज्ञान चाहिँ नि 9 वरदानहरूमध्ये एउटा वरदान हो। पवित्र आत्माको 9 वरदान मध्ये चाहिँ एउटा वरदान चाहिँ ज्ञान हो, अर्को बुद्धि हो। त्यसै कारणले गर्दा मेरो प्रार्थना, मेरो बिन्ती छ, तिमीहरू चाहिँ ज्ञानमा के हुँदै जानु अरे, प्रशस्त हुँदै जानु। प्रशस्त भने के भन्यो? इङ्ग्लिसमा यस्तो लेखेको छ, and this is my prayer that your love may abound more and more in knowledge and depth in sight. गहिराइमा, प्रकाशकोमा चाहिँ तपाईँ गहिराइ हुँदै जानु अरे, अनि ज्ञानमा चाहिँ के हुनु, प्रशस्त हुँदै जानु। आमेन। यो चाहिँ नयाँहरूलाई पनि, जतिजना नयाँ आएको छ नि, तपाईँले भजनभन्दा पनि बेसी चाहिँ परमेश्वरको वचनलाई के दिनुपर्छ? ध्यान दिनुपर्छ। मेरो ज्वाइँ छन्, कान्छा ज्वाइँ, निवेदितको बाबा। त्यो समयमा एकदम जागृति आइराखेको थियो, यति साह्रो जागृति कि उनीहरूले भजन गाउँथे, आराधना गर्थे, ठिक छ। अनि भने, ए कान्छा, वचन रेडी गर आज भन्यो अरे। अनि वचन रेडी गरेर कान्छाले पुरा तयार गरेर आज चाहिँ म वचन बोल्छु भनेर गएको अरे। भरे त भजन यति साह्रो गायो अरे, आराधना यति साह्रो गऱ्यो अरे। बुढो पास्टरले, 70 वर्षको बुढो बुढो पास्टरले के भन्यो अरे, ए बुढापाकाहरू पछाडि जाऊ, जवानहरू अगाडि आऊ, नाच्नुपर्छ भन्यो अरे। के गर्यो अरे? नाचेको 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 नाचेको, लास्टमा पास्टर बाबा आएर के भन्यो अरे, कान्छा समय छ भने 5 मिनटको वचन दे भन्यो अरे। हेलो हेलो, 3 घन्टा तिमी नाचेर बितायौ, वचनको लागि चाहिँ कति मिनट अरे? अनि कसरी चाहिँ हामी प्रशस्त हुँदै जाने, कसरी ज्ञानमा बढ्ने, कसरी हाम्रो विश्वास बढ्ने? अनि भन्दा दाजु होइन यस्तो पो भयो भने मलाई साह्रै दुःख लाग्यो। गाउनु पर्ने मलाई नाच्नु कसैले भेट्दैन है, 140 किलोको मान्छे तर भेट्दैन नि मलाई। I'm very famous. मलाई चाहिँ नाच्ने पास्टरमा आउँछ मेरो लिस्ट चाहिँ, के अरे नाच्ने पास्टरको लिस्टमा आउँछु म, लजाउँदिनँ, बुझ्नुहुँदैछ? युट्युबमा गएर हेर्नु मेरो, किन नाच्छ त? म नाचेँ भने तपाईँलाई मजा आउँछ भनेर। आमेन। मेरो प्रभुलाई मनपर्छ, नाच्नु ठिक छ, गाउनु मजा आउँछ, ताली बजाउनुहोस्, नाच्नुहोस्। अब आराधना गर्दाखेरि चाहिँ कसैले हात पनि हल्लाउँदैन फेरि, उफ्री उफ्री भन्छ। अरे आराधना गर्दा त राम्रो गर, वचन सुन्छ राम्रो त सुन, जे गर्छौ तिमीले 100% गर न। र पुरा यसै कारणले गर्छ। यहाँ के भन्दैछ अरे, वचनमा प्रशस्त हुँदै जानु। आमेन। तपाईँको जीवनमा नि, तपाईँको हृदयमा नि वचनको कमी चाहिँ नरहेको होस्। वचनले तपाईँको हृदयमा राज गरेको होस्। वचनले तपाईँको जीवनलाई त्यसले के गरेको होस्, राज्य गरेको होस्। आमेन। तपाईँको सोचमा वचन रहेको होस्, तपाईँको बोलीमा वचन रहेको होस्, तपाईँको खुनमा वचन रहेको होस्, तपाईँको सासमा परमेश्वरको वचन रहेको होस्। आमेन। यसै कारण भन्छ नि इफिसी 5:18 भन्छ, do not get drunk with wine but be filled with the Holy Spirit.
दाखमद्यले मतवाली नहो, रक्सीले मतवाली नहो, मतुवा हो, तर परमेश्वरको वचनले परिपूर्ण हो भनेको। जसरी मातेको मान्छेलाई पुरा के गर्छ, बाटोमा पुलिसले पक्रिँदा के गर्छ थाहा छ? त्यसले के गर्छ थाहा छ तपाईँलाई? 100 ml खुनमा कति कति ब्रान्डी कति व्हिस्की छ त्यो चाल पाउँछ। त्यसमा 100 ml मा कति छ त्यसले चाल पाउँछ। किनभने पिएपछि त्यो मान्छेलाई त्यो दारूले के गर्छ, उसलाई राज गर्छ, बोल्नु पनि सक्दैन, हिँड्नु पनि सक्दैन। त्यसरी नै वचनले भरिएको मान्छे, पवित्र आत्माले भरिएको मान्छे पनि त्यस्तै हुन्छ। आमेन। वचनले त्यसलाई कन्ट्रोल गर्छ, परमेश्वरको आज्ञामा लागिरहन्छ त्यो व्यक्ति। अनि वचन बोल्ने व्यक्तिले नि संसारको बात बेसी गर्दैन, कानेफुसी बेसी गर्दैन, अर्काको कुरा गर्दैन, किन उसकोमा समय हुँदैन नि त। किन वचन त प्रशस्त छ, अरू कहाँबाट निस्किन्छ? हावा छ भने हावा निस्किन्छ, अब भित्र हावा नै छैन भने के निस्किन्छ? अब हामी चाहिँ पुरा वचन भरेको छैन भने चाहिँ फेरि अरू कुरो निस्किन्छ, ईर्षा, क्रोध, विरोध, आहा, त्यहाँबाट के हुन्छ? मतवालीपन, लीला क्रीडा, त्यहाँबाट के हुन्छ? जलन, ईर्षा, घमण्ड, यस्तो कुराहरू निस्किन्छन्। किनभने तपाईँको जीवनमा प्रशस्त वचन छैन नि त। प्रशस्त वचन छ भने वचन मात्रै निस्किन्छ, अरू कुरोले ठाउँ पाउँदैन, संसारिक कुरोले ठाउँ पाउँदैन। आमेन। नम्बर 5, हामी ज्ञानमा बढ्दै जानुपर्छ। के अरे? मैले अघि नै भने ज्ञानमा प्रशस्त हुनु, अब ज्ञानमा बढ्दै जानु है। दोस्रो पत्रुस 3:18 भन्छ, तर हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा अथवा ज्ञानमा, अर्को बाइबल रेडी राख्नुहोस्, बढ्दै जाऊ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। पत्रुसले के भन्छ भने नि, grow in grace and knowledge of God. परमेश्वरको अनुग्रह र परमेश्वरको ज्ञानमा बढ्दै जाऊ भनेको छ। पढिदिनुहोस् त, बिएसआईमा होला, हजुर, 3:18।
तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञान बढ्दै जाओ।
प्रभु यीशुको के अरे अनुग्रह र केमा अरे ज्ञानमा। कसको ज्ञानमा? हेलो, कसको ज्ञान? यीशु ख्रीष्टको ज्ञानमा, परमेश्वरको ज्ञानमा। त्यो चाहिँ सत्य ज्ञान हो, त्यो अनन्त ज्ञान हो। तपाईँको हिस्ट्री, जोग्राफी, तपाईँको टेक्नोलोजी, तपाईँको सब ज्ञान यतै नष्ट भएर जान्छ। तर जुन ज्ञान तपाईँले परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो ज्ञानले चाहिँ तपाईँलाई स्वर्गमा पनि त्यसले सहायता गर्छ, स्वर्गसम्म तपाईँलाई पुर्याउँछ। आमेन। यसै कारण केमा अरे प्रभु यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा, grow in grace and knowledge of God. पत्रुसको यही इच्छा थियो, विश्वासी जन चाहिँ अनुग्रहमा साथै साथ के अरे ज्ञानमा, ख्रीष्टको ज्ञानमा, परमेश्वरको ज्ञानमा के गर्दै जानु? बढ्दै जानु। तपाईँ ज्ञानमा बढ्दै हुनुहुन्छ? कतिको ज्ञान छ? हामीलाई धेरै ज्ञान थाहा छ, हरेकको आफ्नो आफ्नो स्टडी हुन्छ, आफ्नो आफ्नो एक एकवटा लाइन हुन्छ, त्यसमा तपाईँ त एक्सपर्ट होला सायद, त्यसमा तपाईँ माहिर हुनुहुन्छ होला त। तर यहाँ बाइबलले भन्छ अरू कुरोमा होइन, वचनमा त माहिर हुनुपर्छ। आमेन। वचन चाहिँ तेरो जीवनमा प्रशस्त हुनुपर्छ, वचनले तेरो जीवनमा राज्य गर्नुपर्छ। ख्रीष्टको ज्ञानमा भनेको चाहिँ ख्रीष्टलाई बुझ्ने, ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। हिटौडामा एकजना प्रभुका दास हुनुहुन्छ, रुबेन राई, मेरै दौतरे हुन्। हामी सानोदेखि एकअर्कालाई चिन्छौँ। तर नेपालमा अहिले हिटौडा नेपालमा उहाँको ठुलो क्याफे छ। उहाँले भजन बनाउनु भएको छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। अब यो सोच्नुहोस्, अब क्रिस्चियनहरूको अहिले नेसनल एन्थम यो जसो भन्छ नेसनल सङ भन्छ नि, राष्ट्रगीत जस्तै भएको छ, हर जग्गा गाउँछन्। यस्तो व्यक्तिले मलाई भेट्दाखेरि थाहा छ भने, हेम सर, म प्रभुलाई चिनेको यति साह्रो भयो, म प्रभुलाई म अरूलाई सिकाउँदैछु, तर अहिले चाहिँ तपाईँको वचन सुनेर मैले सिक्दैछु यीशु ख्रीष्ट को हुनुहुन्छ अरे। बुझ्नुभयो?
मलाई अचम्मै, यीशु ख्रीष्टलाई यीशु ख्रीष्ट भनेर प्रभु मात्रै चिन्नु काफी छैन, उहाँको ज्ञानमा उहाँ चाहिँ को हुनुहुन्छ, उहाँको गहिराइमा डुबेर हामीलाई थाहा हुनुपर्छ। अनि उहाँले त्यो कुरो भन्नुभयो, म छक्कै परेँ। यत्रो सिनियर मान्छे, यत्रो प्रचार गर्ने मान्छे, लिडरसिप भएको व्यक्तिले पनि आज प्रभु चाहिँ यीशु चाहिँ को रहेछ भन्ने चाहिँ तपाईँको वचनबाट सिक्दैछु भन्दाखेरि म छक्कै परेँ। मेरो युट्युबलाई उहाँले फलो गर्छन्। म के भन्दैछु भने ज्ञानको कुनै उयो छैन, के छैन, सीमा छैन। There is no limitation, there is no boundary. ज्ञानमा हामी डुब्दै जानुपर्छ, ज्ञानमा हामी बढ्दै प्रशस्त हुँदै जानुपर्छ, ज्ञानमा हामी धनी हुनुपर्छ। परमेश्वरको ज्ञानमा, परमेश्वरको वचनमा, त्यो चाहिँ सब कुरो गर्ने चाहिँ परमेश्वरको वचन हो। तपाईँले वचनलाई नेग्लेक्ट गर्नुभयो, तपाईँले भन्नुभयो म त जान्दछु भन्ने बित्तिकै तपाईँ खतम, you gone. याद गर्नुहोस्, तपाईँले अर्थी पनि दिँदै हुनुहुन्छ, तपाईँले सिकाउँदै पनि हुनुहुन्छ होला, तर पनि तपाईँलाई सिक्न आउँछ। किनभने वचनले अघि त्यही भन्यो, पहिलो तिमोथी 3:16 कतिमा थियो त? कुन चाहिँ वचन थियो? सुरुको वचन हजुर, 4:13। पहिलो तिमोथी 4:13 के भन्छ? म नआउन्जेल पढ्नमा, अर्ती दिनमा, शिक्षा दिनमा, तिनवटा गर्नु। तर पनि यत्रो हाई लेभलमा सिकाउने व्यक्ति, अर्ती दिने व्यक्तिले पनि पढ्नु भन्दैछ यहाँ। यदि पावलले गमलिएलको चरणमा खुट्टामा बसेर नसिकेको भए, उसले एकपल्ट होइन बाइबलमा दुईपल्ट भन्छ, मैले गमलिएलको चरणमा, I learn at the feet of Gamaliel, गमलिएलको चरणमा बसेर मैले सिकेँ भन्छ। याद गर्नुहोस्, गुरुबाट सिक्नु त्यति सजिलो छैन, वचन सिक्नु त्यति सजिलो, you have to pay the price. यदि सिकाउनलाई यदि ट्युसन जस्तो पैसा लिएको भए पास्टरले के हुन्थ्यो होला? पास्टर धेरै धनी हुन्थ्यो होला। हामीले पढाउँदाखेरि, हामीलाई पढाउनु जाँदाखेरि हाम्रो फ्लाइटको चार्ज दिनुपर्छ उनीहरूले, हामीलाई बसाउनु पर्छ, हामीलाई राम्रो होटलमा राख्नुपर्छ, राम्रो खिलाउनु पर्छ। तर मण्डलीले त्यो त गर्नु पर्दैन नि, मण्डली त फ्रीमा पाउँदैछ। यसै कारण दाल घरको मुर्गी के हुनु हुँदैन तपाईँको मैले यो मेरो मात्रै भने मण्डलीलाई, हरेक मण्डलीलाई भन्दैछु, युट्युबमा भन्दैछु म यहाँ, तपाईँको पास्टरले बोलेको वचनलाई तपाईँले कदर गर्नुपर्छ। उहाँले जुन कुरो सिकाउनु त्यो पहिला सिक्नु, अरूबाट सिके कति सिक्ने, कति सिकाउँछ तपाईँलाई। तर आफ्नो पास्टरले तपाईँलाई यति बोझ दर्शन राखेर सिकाउँदैछ भने तपाईँले सिक्नुपर्छ। पावलले अघि जसरी चरणमा बसेर खुट्टामा बसेर सिक्यो भन्छ, हामीले पनि समय दिनुपर्छ अध्ययनको लागि, वचनको लागि, ज्ञानको लागि, प्रभुलाई चिन्नुको लागि। आमेन। हामीलाई वचनको खाँचो छ, वचन अध्ययन बहुत आवश्यक छ प्रियहरू। आमेन। समय निकाल्नुहोस्। मलाई थाहा छ संसार बिजी व्यस्त छ, कसकोमा समय छ अहिले? कसैकोमा समय छैन। कतिकोमा खाने समय हुँदैन, कतिजना सुत्ने समय हुँदैन। यहाँ तरै पनि you cannot neglect the word of God. परमेश्वरको वचनलाई तपाईँले कदापि लापरवाही गर्न सक्नुहुन्न। आत्मिक जीवनमा तपाईँ घमण्ड आउन नदिनुहोस्, नम्र भएर तपाईँले सिक्नुहोस्। आमेन, हालेलुया। यहाँ वचन 5वटा वचन मैले भनिसकेको छु। यो वचनले तपाईँको जीवनमा धेरै काम गरेको, जतिजनाले युट्युबमा हेर्छ उनीहरूलाई पनि प्रभुले धेरै धेरै आशिष दिएका हुन्। ओके,